नमस्ते, म पुण्डरी अर्याल। आज मैले एउटा आयुर्वेदिक औषधिको बारेमा यहाँ परिचय गराउन गइरहेको छु, जसलाई बासावलेह भनेर भनिन्छ। बासावलेह, जसमा बासा भनेको चाहिँ नि असुरोलाई भनिन्छ। यसलाई अडुसा पनि भन्छन् हिन्दीमा, हामीले नेपालीमा चाहिँ नि असुरो भन्छौँ। बासा भनेर संस्कृतमा बासा पनि भन्छन्। साइन्टिफिक नाम चाहिँ नि आधा टोडा भासिका भनेर चाहिँ नि भनिन्छ। यो बासावलेह चाहिँ कस्तो, यसले खोकी दमको उपचारलाई यसले मद्दत गर्छ। तपाईँले श्वास हुने दम जसलाई छ र खोकी लाग्छ, यसलाई यसले बहुत राम्रो गर्छ। ब्रोङकाइटिसको समस्यालाई पनि कम गर्न यसले मद्दत गर्छ। श्वास प्रश्वास मार्ग सफा गर्ने, त्यसलाई क्लिन गर्ने। अनि यो पहिला यो अलि एनर्जिक पनि हुन्छ मान्छेलाई चाहिँ नि, जस्तै यो क्षयरोग लागेको टिबी नियन्त्रण गर्नलाई समेत चाहिँ नि यसले प्रयोग गरेको पाउँछौँ। किनभने यसमा एउटा तत्त्व जुन हुन्छ, जुन ब्लडलाई प्युरिफाई गर्छ, ब्लडमा भएको ब्याक्टेरियालाई यसले मार्न सक्ने, प्रतिरोध गर्न सक्ने क्षमता हुन्छ, जसले गर्दा त्यसलाई टिबीलाई समेत नियन्त्रण गर्न सहयोग गर्छ। अब यसमा यसले इम्युन पावर त बढाउँछ नै, किनभने त्यस्तो जटिल रोगलाई समेत चाहिँ यसले कम गर्न मद्दत गर्ने हुनाले इम्युन पावर बढाउँछ, स्वस्थ गर्छ, शरीरमा भएको ब्लडलाई सफा गर्नलाई मद्दत गर्छ। रगत दूषित भयो भने अनेकौँ रोग लाग्छ, त्यसैले ब्लड प्युरिफाई गर्नको लागि पनि यसको चाहिँ नि अति महत्त्वपूर्ण छ, जसले गर्दा मेन्टल स्ट्रेसहरू कम हुन्छ र साइनसको दुखाइ हुन्छ, साइनस पेनहरूलाई पनि यसले कम गर्नलाई एकदम मद्दत गर्छ। अनि यो गिजाबाट रगत आउने, नाकबाट रगत आउनेलाई यसले यसको असुरोको चाहिँ नि रस, त्यो फुलको रस, पातको रसलाई चाहिँ नाकमा राखिदिनु भयो भने अथवा त्यसको रसले कुल्ला गरिदिनु भयो भने यसलाई चाहिँ नि यस्तो बिल्डिङ हुनेलाई पनि यसले राम्रो गर्छ। यसरी अनेकौँ फाइदा छ यसमा। हाम्रो बारीमा आलीमा हुने एक किसिमको झारै त हो यो असुरो, र यसको सबैले चिन्नु भएको छ। हरियो पातमा लामो लामो पात हुन्छ, माथि गएर सेतो फुल हुन्छ, जुप्प परेको फुल हुन्छ, जसमा त्यो फुल निकालेर खाएर यसो मुखमा चाहिँ हाल्यो भने गुलियो रस पनि निस्किने गर्छ। अब यो कसरी खाने, यसको चाहिँ नि अवलेह जुन बनाइन्छ त्यो एउटा पेस्टको रूपमा पनि बनाइएको हुन्छ र यसलाई ड्राई गरेर सुक्खामा पनि बनाइन्छ। त्यसमा के गरिन्छ भने पञ्चाग्न लिएर असुरोको पञ्चाङ्गका पाउडर पहिला बनाइन्छ। त्यो पाउडरमा चाहिँ पिपली मिसाएर अनि घिउमा चाहिँ पकाउँदै गइन्छ। त्यसलाई घिउमा राम्रोसँग तताएर ठोस अवस्थामा ल्याइन्छ। तताउने क्रममा चिनी हालिन्छ। चिनी र त्यो ऊ हालिसकेपछि अलिकता बाक्लो हुन्छ, साह्रो पनि हुन्छ। त्यसपछि क्रममा घिउ पनि हाल्दै थप्दै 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 गइन्छ। त्यसपछि तपाईँको पिसेको पिपलीको पाउडरलाई यसमा मिसाएर यो चाहिँ नि अवलेह बनाउन सकिन्छ। यो त्यसै पनि क्वाथको रूपमा खाएर पनि मान्छेलाई उसबाट फाइदा लिन सकिन्छ। अत्यन्तै राम्रो हुन्छ। श्वास प्रश्वास, विशेष गरेर खोकी श्वास प्रश्वासको लागि एकदमै राम्रो हुन्छ। यसमा यो अवलेहमा के हुन्छ भने चिनी राखिएको हुनाले मह समेत मिसाइएको हुन्छ। त्यसले गर्दाखेरि यो उसमा मधुमेह रोगको लागि चाहिँ नि डाक्टरसित सल्लाह लिएर मात्रै गर्नुहोला। कोही धेरै चाहिँ नि खानु हुँदैन, यो ठिक्क मात्रामा खानुभयो भने खासै त्यस्तो साइड इफेक्टहरू छैन, यसले राम्रो नै गर्छ। यो 5देखि 5-10 ग्रामसम्म खान सकिन्छ एकचोटिमा, मनतातो दुधमा अथवा पानीमा अथवा महमा मिसाएर खान सकिन्छ। यो अत्यन्त राम्रो छ, स्वास्थ्यको लागि राम्रो हुन्छ, हेर्नुहोला। अझ तपाईँको पाइल्स हुनेलाई अनि त्यसलाई पनि यसले राम्रो गर्छ। यसको रस चाहिँ नि त्यो पाइल्सको घाउमा लगाउने र यो औषधि खाने गऱ्यो भने अझ राम्रो सन्चो हुन्छ भनेर आयुर्वेदमा व्याख्या गरेको छ। यहाँहरूलाई कस्तो लाग्यो यो आयुर्वेदिक औषधिको परिचय, जसलाई बासावलेह भनेर भनिन्छ। कस्तो लाग्यो यो भिडियो, यसको फिडब्याक दिनुहोला भन्दै आजको भिडियो मैले यहीँ समाप्त पार्छु। हस्त, नमस्ते।